सबै होइन?
हो हो।
ए, हामी यहाँ सुर्खेतमा।
सुर्खेत अनि कहाँ बस्नु भएको दाइ?
हामी यता।
के भनेर बन्ने कुरो छ के छ त?
यता यहाँ भेटेकै छैनौँ हामी। आज शुक्रबार रहेछ, यहाँ आएको थियौँ, अहिले बाहिर निस्किनु भएको छ उहाँ।
ए, अनि अरू सिडिओ कार्यालय यताउताबाट के भइरहेको त?
यहीँ सिटो कार्यालयमा त आइरहेको त हामी दुईजना दाजुभाइ।
ए।
छैन, बाहिर जानु भएको छ। अब यहाँ खोइ भेटेर के कुरा गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पहिला भन्नुभएको थियो कि त्यहाँ वडा अध्यक्ष उहाँहरूले।
ए हजुर हजुर। नमस्ते दर्शकवृन्द, म सुरेन्द्र खड्का, जुन मेरो अफिसियल च्यानलबाट भिडियोहरू पनि आइरहेको छ। सामाजिक काम केही गरौँ न भन्ने श्रृङ्खलामा चाहिँ हामी राजकुमार दाईलाई भेटेको थियौँ, जुन हाम्रो नेपाल क्रस मिडियाको हुनुहुन्छ साथी, उहाँको मार्फत चाहिँ हामी सुर्खेत जाँदैछौँ उहाँकै कामको लागि सिलसिलामा। अनि राजकुमार दाईलाई चाहिँ हामी अब फोन कल गर्नेछौँ, दाई कहाँ हुनुहुन्छ, राजकुमार दाईको नागरिकता प्रोसेस कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ होइन। जुन हाम्रो राजकुमार दाई हुनुहुन्छ उहाँको चाहिँ अब चाँडैभन्दा चाँडै नागरिकता बन्दैछ, चाँडैभन्दा चाँडै नागरिकता बन्दैछ। दाईको लागि चाहिँ नागरिकताको लागि हामी मिडियाहरू पनि जाँदैछौँ। के हुन्छ तपाईँहरूलाई हामीले सबै अपडेट गर्ने नै छौँ नेपाल क्रस एचडीबाट र स्वयं मेरो च्यानलबाट पनि आउनेछ। तपाईँले भिडियो हेर्नु होला, हामी चाहिँ दिनदिनै तपाईँलाई अपडेट दिनेछौँ दाइको के पुगिरहेछ, के प्रोसेस पुगिरहेछ, कस्तो पुगिरहेछ भनेर राजकुमार दाइको चाहिँ हामी अपडेट दिनेछौँ तपाईँहरूलाई होइन, के कस्तो भइरहेछ। अब हामी चाहिँ दाइलाई फोन कल गर्छौँ अनि दाइको चाहिँ के भइरहेछ त है, दाइलाई चाहिँ के भइरहेछ, कसरी चाहिँ त्यहाँ चाहिँ अब कस्तो कामहरू भइरहेछ, अहिलेसम्म त हामीलाई थाहा छैन। दाइ जानुभयो, अस्ति दिन जानुभयो, सुर्खेत जानुभयो, अब हामी पनि आज जान्छौँ होला। यहाँ तपाईँले कल पनि कुन सक्नुहुन्छ, म दाइलाई कल गर्छु है त, डाइरेक्ट कल गर्छु। अब दाइले के भन्नुहुन्छ है त। हेलो दाइ नमस्कार,
हेलो हजुर नमस्ते।
राजकुमार दाइ होइन?
हो,
कहाँ हुनुहुन्छ त?
म यता सुर्खेत।
चिन्नुभयो मलाई?
त्यो राजेश भाइ हो?
होइन होइन, हामी यहाँ मिडियाको भाइहरू के।
त्यही त नि, राजेश सरको भाइ हो।
ए बुढाले चिनेछ त त्यहाँ। अनि कहाँ हुनुहुन्छ त? सुर्खेतमै हुनुहुन्छ कि कहाँ जानुभयो?
सबै होइन?
हो हो।
ए, हामी यहाँ सुर्खेतमा।
सुर्खेत अनि कहाँ बस्नु भएको दाइ?
हामी यता।
के भनेर बन्ने कुरो छ के छ त?
यता यहाँ भेटेकै छैनौँ हामी। आज शुक्रबार रहेछ, यहाँ आएको थियौँ, अहिले बाहिर निस्किनु भएको छ उहाँ।
ए, अनि अरू सिडिओ कार्यालय यताउताबाट के भइरहेको त?
यहीँ सिटो कार्यालयमा त आइरहेको त हामी दुईजना दाजुभाइ।
ए दिदीकोमा कसकोमा?
माथि वडा कार्यालयमा।
ए अनि खोइ हामी आउनु भनेको टिकटै पाइएन दाइ, के गर्ने होला?
है, सन्तोकलाई सोध्नु न।
अनि के भइरहेछ दाइ, नागरिकता बन्ने कुरो के भइरहेछ दाइ?
होइन, बाहिर म त आएको छु यहाँ बुझ्नको लागि, अब आइतबार उ गर्नुपर्छ नि।
ए ल दाइ, हामी पनि आउँदैछौँ आज।
हजुर हजुर।
अब हामी पनि आउँदैछौँ, भाइ र म निस्किन्छौँ होला अहिले 2-3 बजे फ्लाइटमा, अनि आएर भेट्नुपर्छ दाइ।
ए ल।
अनि नागरिकता केही कसैलाई भेट्यो भयो होइन, बाहिर जानुभएको?
छैन, बाहिर जानु भएको छ। अब यहाँ खोइ भेटेर के कुरा गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पहिला भन्नुभएको थियो कि त्यहाँ वडा अध्यक्ष उहाँहरूले।
ए हजुर हजुर। अब के आउला जस्तो छ, के भयो होला त दाइ?
यहाँ भेटेकै छैन, कताबाट आउनु के गर्नु?
ए ल दाइ ल, ठिक छ। कहाँ हुनुहुन्छ, के छ अवस्था भनेर काट्यो त यार भए। ए काट्यो भने उसले ल ल भनेपछि काट्यो होला। दर्शकवृन्द नमस्ते, अहिले चाहिँ हामी दाईसँग बोल्दै थियौँ, राजकुमार दाईसँग। राजकुमार दाईसँग बोल्दाखेरि चाहिँ अब राजकुमार दाई चाहिँ सिडिओ कार्यालय जाँदै हुनुहुन्छ अरे, अहिले दाई चाहिँ सुर्खेतमै हुनुहुन्छ। सो अब हामी पनि सुर्खेत आज जाँदैछौँ, अब लगभग बेलुका पुग्छौँ होला सुर्खेत। सो दाई जाँदै हुनुहुन्छ, दाई चाहिँ सिडिओ कार्यालय वडा कार्यालय जानुभएको थियो अरे, सिडिओ कार्यालयमा चाहिँ बुझ्न जानुहुन्छ अरे। अब जहाँसम्म लाग्छ राजकुमार दाई जुन राजकुमार दाईलाई चाहिँ अब नागरिकता कहिले आउँछ त त्यो विषयमा चाहिँ अब हामी चाँडै नै भिडियो लिएर आउनेछौँ। अब हेरौँ, let's see, जहाँसम्म लाग्छ दाईको नागरिकता चाहिँ अब चाँडै बन्छ।
किनकि हामी सिडिओ कार्यालयमा पनि कुरा भइरहेछ, दाइ जानुभएको छ अरे आज बुझ्नको लागि दाजुभाइ जानुभएको छ अरे, अब हामी पनि जान्छौँ। त्यसपछि के हुन्छ राजकुमार दाईको हामी चाहिँ तपाईँहरूलाई फलोअपमा आउनेछौँ। भर्खरै हामी राजकुमार दाईसँग कुरा गरिसक्यौँ, तपाईँहरूले पनि सुन्नुभयो होइन, यो मार्फत पनि सुनिसक्नुभयो। दाई पनि प्रोसेसमा हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, किनकि उहाँको नागरिकता रोकेले गर्दा चाहिँ, किनकि उहाँको जन्म दर्ता बनिसकेको छ, उहाँको नागरिकता रोकेको कारणले उहाँको चाहिँ बच्चाको पनि रोकेको छ क्या। उहाँको छोराको जन्म दर्ता बन्न पाएको छैन, स्कुलबाट खोजिरहेको छ भनेर दाइले पनि दुःख व्यक्त गर्नुभएको थियो, अनि दिदीले भाउजूले पनि दुःख व्यक्त गर्नुभएको थियो। त्यसको लागि अब आज हामी चाहिँ सुर्खेत जाँदैछौँ, अब बेलुका पुग्छौँ होला, के कस्तो हुन्छ अनि हामी अपडेट लिएर तपाईँको सामु आउनेछौँ। अनि यही भन्दै अनि आजको भिडियो चाहिँ छोटो भयो, यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्ते।